यति बेइज्जत देखाएकोलाई नभनाऊ मलाई लाइभ मा आएर, किनकि मैले सहछु, कति सहन पर्ने 4 वर्ष मैले सकेको छु, बुझ्यौ नि, मैले सहेको छु। लाइभ मा आएर घरको कुरा किन यहाँ लाइभ मा आएर देखाएकोलाई नभनाऊ। मैले सकेको छु 4 वर्षसम्म टर्चर मैले सकेको छु, तिमीहरूले होइन, बुझ्यौ नि। यस्तो बेइज्जत किन देखाएकोलाई म नभनाऊ। जसले सकेको हुन्छ नि उसलाई थाहा हुन्छ कति दुःख परेको भनेर। मैले 4 वर्षसम्म सकेको हुँ, मैले 4 वर्षसम्म गएको दिनदेखि वैशाख 1 गते भाइको पोखरा भाइको भागेर गएको दिनदेखि सहेको हो मैले। मेरो मम्मी फ्यामिलीलाई सुद्धा फोन हानेर कुन जातको बिहा गरेर लिएको भनेर, हजुरहरू त कुन जातको हो भनेर सोधेको हो त्यसको फ्यामिलीले मेरो मम्मीलाई सुद्धा। त्यति नै पहिल्यै थाहा थियो रिलेसन छ, हामीसँग रिलेसन छ, रिलेसनसिपमा बसेको छ भन्ने सब कुरा थाहा थियो। त्यति बेला छुटाउन पर्छ नि, मन नपरेको भए त्यति बेला छुटाउन पर्छ, किन मेरो जिन्दगी यता उता बनाइदिने, त्यति बेला छुटाउनु पर्छ नि। लगेर गएपछि बुङ्गुरको मासु खाने, भैँसीको मासु खाने, ए बुङ्गुरको मासु एक दुई गाडी जाने, अब त बे गर्ने होला, गएर बुङ्गुरको मासु र भैँसीको मासु खाएर आउने होला त होला नि भन्ने, दिन रात मलाई त्यही कुराले टर्चर दिने। खान्छ म बुङ्गुरको मासु खान्छन्, अब मान्छेको मासु मात्र खान बाँकी छ हामीले, बुझिस् नि, मान्छेको मासु मात्र खान बाँकी छ। बुङ्गुर भैँसी पानी नचल्ने जातको केही चिजको ठुटुनो नदेखि कि यतिसम्म भने हौ नि, केही चिजको ठुटुनो नदेखि कि नहुनेको छोरी हुनीमा परी अहिले त उम्लेर मरिहा यतिसम्म त भनेको हौ नि। कस्तो केही चिजको थुतुनो नदेखि कि घरकी छोरी है कति भन्यो हौ तिमीहरूले मलाई, कति शब्दले हेपे हो भने त मलाई थाहा नि त। मैले त्यसको हजुरआमा बिरामी हुँदा मैले गु मुत सब मैले स्याहार्ने, नुहाइदिने सुद्धा मैले, हस्पिटल लैजाने सुद्धा मैले, बिल तिर्ने बेला तिमीले कसलाई पठायौ? बिल तिर्ने बेलामा हस्पिटलको बिल तिर्ने बेलामा अरूलाई पठाउने, स्याहार्ने मैले, सब कुरा कपडा धोइदिने मैले, सब गर्ने मैले, हस्पिटल लैजाने मैले, सब गर्ने मैले, बिल तिर्ने बेलामा अरूलाई पठाउने हो। त्यति समय गरे हौ कि तिमीहरूले मलाई, कति गरे हौ, कति गरे हौ। 4 वर्षसम्म मैले सहेको हो, बुझ्यौ नि। अहिले आएर भिडियो हाल्दी मेरो बेइज्जत गरी भनेर मलाई इनबक्समा आएर मेसेज गर्ने, नाना थरी भन्ने हो। देखा प्रमाण देखा, तैँले प्रमाण देखा, केस हाल्छ, तैँले पनि हाल, मैले नि हाल्छु। किनकि मैले त डिभोर्स पेपर त जिल्लामा गइसकेँ, मैले डिभोर्स पेपरको लागि मैले उस गरिसकेँ हो। राम्रो तरिकाले दिन्छस् ठिकै छ, मैले केही पनि लिन्न न, राम्रो तरिकाले दिन्छस् भनेपछि मैले नि 4 वर्षको मेरो नि हक अधिकार 4 वर्षको मैले पनि पाउँछु, म नि लड्छु, जति लड्नु छ लड्छु। मेरो तरिकाले मेरो फ्यामिलीले मेरो उसले कसैले सपोर्ट नगरे पनि म एक्लै लड्छु, जति सक्छु त्यति लड्छु म। तिमीले मलाई अति गरे हौ नि। लड्छु म 4 वर्षसम्म म नि लड्छु। 4 वर्षको मैले पनि पाउनुपर्छ, तिमीहरूको घरमा टर्चर सहेको 4 वर्षसम्म मैले नि पाउनुपर्छ। अहिले आएर चाहिँ इनबक्समा आएर ह्यान त्यान फेक आइडी खुला हात, 22 थरीको फेक आइडी खुला हात, ए त यस्तो होस् रे त उस्तो होस् रे भने मलाई इनबक्समा आएर मेसेज गरे हा धमाधम। देखा नाठा देखा, कतिवटासँग हिँडेको थिएँ, कतिवटासँग बसेको थिएँ, सबै देखा। इनबक्समा आएर मेसेज नगर, सबै देखा, प्रमाण देखा। पर्सि सोमबार के अरे राम्रो तरिकाले दिन्छस् ठिकै छ, मैले केही पनि लिन्न, किनकि मसँग प्रमाण छ र नि, मैले केही पनि लिन चाहन्न, मैले केही पनि लिन्न, मैले यस्तो नराम्रो चिज मैले चाहँदै चाहन्न। यदि भएर पनि तैँले मलाई यति गरेर पनि राम्रो तरिकाले दिन्नस्, यसलाई मैले यस्तै गरेर छोड्छु तँलाई, म लड्न सकेको लड्छु, मेरो हक अधिकार मैले लिएरै छोड्छु, यति कुरा बुझ। र इनबक्समा आएर नाना थरी भन्ने, फलानासँग हिँडिदिस्, ढिस्कानासँग हिँडिदिस्, प्रमाण देखा, फलानासँग कति कहिले गए, कुन बार गए, कति बजेर कति मिनटमा गए, कति सालमा गए, सब देखा मलाई।
आएर सब देखा, प्रमाण प्रुफ सहित आइज। सक्छस् भने तँ पनि आइज र म पनि आउँछु। यहाँ आएर नाटक गरेर फेक आइडी खुलाएर हो मलाई यहाँ त्यहाँ फलाना ढिस्काना यति सुन उति सुन नभन मलाई यहाँ आएर।